कहानीको सुरुवात बाङसुकलाई देखाइँदै हुन्छ, जो आज यस क्लबमा आएको हुन्छ। तर यहाँ एक केटी र उसको आँखा जुधेको केही समयपछि नै ती दुई बाहिर आउँछन्। यति बेला बाङसुकको शरीरबाट अनौठो ऊर्जा निस्कँदै थियो र तब हामी बुझ्छौँ कि बाङसुक एक गब्लिन रहेछ जो मान्छे बन्न चाहन्छ, जसको लागि उसले 10 जना महिलालाई चुम्बन गर्नुपर्ने हुन्छ ताकि ती महिलाहरूमा भएका अलग अलग इमोसनलाई बुझेर बाङसुक एक गब्लिनबाट मान्छे बन्न सकोस् भनेर। अनि यस क्लबमा वेट्रेसको जब गर्ने युना एक कलेज स्टुडेन्ट हुन्, तर प्रत्येक दिन क्लबमा आउने अनेकौं मान्छेलाई देखेर युना महसुस गर्दैछिन् कि मान्छे नै राक्षस रहेछन् भनेर। फोहोर फाल्न बाहिर आएकी युना जब त्यो अँध्यारोमा बाङसुक र त्यस केटीले एकअर्कालाई चुम्बन गरेको देख्छिन् तब उनलाई पो लाज लाग्छ। तर बाङसुकले उनलाई देखेपछि उनी त्यहाँबाट भागिहाल्छिन्। तर उनी जान साथ त्यस केटीको मुखबाट उनको इमोसन बाङसुकभित्र जान्छ अनि बाङसुक गएपछि त्यो केटी झसङ्ग हुन्छिन्। तर उनको मेमोरीबाट त बाङसुक र उसँग बिताएको त्यो पल इरेज भइसकेको थियो। अनि रुममा आएपछि बाङसुक अघिको त्यस केटीको इमोसनलाई महसुस गर्छ, तर त्यो कस्तो फिलिङ हो त्यसलाई भने ऊ बुझ्न सक्दैन। अब त्यही समयमा क्विन गब्लिन उसको सामु प्रकट हुन्छिन् र उनी बताउँछिन् कि त्यो केटीको जीवनमा खालीपना र एक्लोपना बाहेक केही रहेनछ। त्यसैले यति बेला बाङसुकलाई नरमाइलो फिल भइरहेको छ। त्यसैले क्विन उसलाई बधाई दिन्छिन् किनकि आफ्नो पहिलो मिसन उसले कम्प्लिट गरिसकेको छ। 10 जनालाई चुम्बन गरेपछि एक गब्लिन मान्छे बन्नेछ भन्न सजिलो छ र 10 जनालाई चुम्बन गर्न पनि गाह्रो काम होइन। तर ती 10 थरीका इमोसनलाई बुझ्न गाह्रो छ किनकि इमोसनमा दुःख, खुसी, पीडा सबै लुकेको हुन्छ। तर बाङसुक जसरी भए पनि मान्छे बन्न चाहन्छ। त्यसैले अब क्विन आफ्नो पावरको नभई स्मार्टफोनको युज गरी उसलाई उसको सेकेन्ड टार्गेट दिन्छिन्, जो कलेजमा पढ्ने युन नामकी स्टुडेन्ट हुन्। अनि 1000 वर्षदेखि एक्लै रहेकी क्विन गब्लिनको एकाङ्कीपनालाई बाङसुकले पनि देखिसकेको थियो। त्यसैले उनी जसरी नै बाङसुक पनि हजारौं जुनीसम्म एक्लै बस्न चाहँदैन। त्यसैले जीवनसाथीको साथ पाउन बाङसुक केही वर्षको मात्र आयु रहेको मान्छेको जीवन लिन चाहन्छ। आफ्नो सेकेन्ड टार्गेटको लागि भोलिपल्ट बाङसुक युनको कलेज आएको हुन्छ, जहाँ पहिलो भेटमा नै बाङसुकको रूपको जादु युनमा मात्र नभई अन्य केटीहरूमा पनि चल्छ र एक केटी त उसलाई देखेर बेहोस नै हुन्छिन्। अनि युन क्लबवाली वेट्रेस युनाकी साथी रहेछन्। त्यसैले युन उनलाई कलेज सकिएपछि आज आफू बाङसुकसँग डेटमा जाने बताउँछिन्। यहाँ युना साथीको लागि खुसी त हुन्छिन्, तर आफ्नो एक्स बोयफ्रेन्डले दिएको धोकालाई बिर्सन नसकेकी युनालाई भने प्रेमबाट विश्वास नै उठिसकेको छ। तर आज पनि युनाको आँखा अगाडि आफ्नो त्यो एक्स बोयफ्रेन्डसँग बिताएका ती पलहरू घुमिरहने गर्छन्, जसलाई सम्झेर उनी अपसेट हुने गर्छिन्। यता युन र बाङसुक एक ठाउँमा भेटिसकेका हुन्छन् अनि यहाँ उसले युनलाई चुम्बन गर्न साथ उनीभित्रको इमोसन बाङसुकमा जान्छ। परबाट युनले आफ्नो डेट इन्जोय गरिरहेको देखेर युना सुरुमा त खुसी हुन्छिन्, तर पछि उनलाई याद आउँछ कि बाङसुक त्यही केटा रहेछ जसले हिजो राति क्लब बाहिर एक केटीलाई चुम्बन गरेको थियो भनेर। यो दृश्यले युनालाई त्यही पलको याद दिलाउँछ जुन पल उनको एक्स बोयफ्रेन्डले अर्की केटीको साथ पाएर उनलाई धोका दिएको थियो। आफ्नो जस्तो स्थिति युनको नहोस् भनेर उनी त्यहाँ गई बाङसुकलाई एक मुक्का हिर्काउँछिन्। यहाँ युन त सक हुन्छिन् भने बाङसुक आफूलाई हिर्काउनुको कारण सोध्छ अनि उनी भन्छिन्, तिमी जस्तोको लागि केटी फेर्नु सामान्य कुरा होला, तर तिनीहरूको के जो सिरियस रिलेसनमा बस्न चाहन्छन्। यहाँ युनाको आँखा आँसुले भरिएका थिए। उनी बोल्न त युनको लागि बोलेकी हुन्, तर यति बेला उनले दबाएर राखेको पीडा रेसको रूपमा बाङसुकमाथि छल्किएको हुन्छ, किनकि उनी आजसम्म पनि एक्स बोयफ्रेन्डले दिएको धोकालाई बिर्सेकी छैनन्। उनको पीडालाई बाङसुक बुझ्दै थियो, त्यसैले त ऊ यहाँ उनको आँसु पुछ्न हात उचाल्छ, तर उनी साथीलाई लिएर अघि बढ्छिन्। तर युनले त बाङसुक र उसँगको किसलाई बिर्सिसकेकी थिइन्, जसले गर्दा युना भने अचम्म पर्छिन्। अनि यहाँ मनमा नै बाङसुक क्विनलाई सोध्छ ऊ किन उनको आँसु पुछ्न चाहन्थ्यो भनेर। तब क्विन गब्लिन बताउँछिन् कि आज उसलाई दोस्रो इमोसन यानि कि दया मिलेको छ, त्यसैले ऊ उनको आँसु पुछेर उनलाई कम्फर्ट दिन चाहन्थ्यो। तर अर्को दिन पनि युना यही सोचिरहेकी थिइन् कि किन आफूलाई चुम्बन गरेको त्यस केटालाई युन बिर्सिन् भनेर। यता मान्छे बन्न चाहेको गब्लिन बुझ्दै थियो कि मान्छेको जीवनमा पैसा कति इम्पोर्टेन्ट रहेछ भनेर, किनकि पैसा नतिरेको भएर घरमा पानी आएको थिएन र बिलहरू खप्टिँदै थिए। त्यसैले अब उसले युनाले काम गर्ने क्लबमा नै पार्ट टाइमरको रूपमा जोइन गर्छ, जहाँ उसलाई देखेपछि त युनाको फेरि पारा तात्न थाल्छ। तर बाङसुक आफूले केटीहरूलाई चुम्बन गर्नुको पछि केही कारण रहेको बताउँछ। त्यसैले युनाले त्यसको कारण सोधेपछि बाङसुक उनको कानमा खुसुक्क आफ्नो सबै वास्तविकता बताउँछ, तर उसको कुरामा युनाले विश्वास गर्ने त कुरै भएन। अनि कस्टमरसँग झगडा भएपछि युनालाई दुखी देखेर बाङसुक उनलाई ह्याङ्की दिन्छ, तर उसले आफूलाई कम्फर्ट महसुस गराउने कोसिस गरेकोले युना कहीँ न कहीँ ऊबाट प्रभावित हुन्छिन्।
अर्को दिन क्विन गब्लिन उसलाई उसको तेस्रो मिसनको लागि ल्याउँछिन्। त्यसैले ऊ अब त्यस सपमा गई ती महिलाको बारेमा जान्ने कोसिस गर्छ। अनि बाङसुक थाहा पाउँछ कि 2 वर्ष अघि ती महिलाको फियोन्से कार एक्सिडेन्टमा मरेको रहेछ, तर उनले आज पनि उसलाई भुल्न भने सकेकी छैनन्। त्यसैले त उनी एक्ली छन्। बाङसुक सबबाट गएको केही बेरमा नै ती महिला आफ्नो फियोन्सेलाई देख्छिन्। उनलाई यो सपना जस्तो लागेको थियो, तर 2 वर्षपछि उसलाई देखेको भएर होला उनी यहाँ खुसी हुन्छन्। अनि उनले उसलाई चुम्बन गरेपछि उनको इमोसन ऊभित्र जान्छ र सबबाट निस्कन साथ ऊ बाङसुकमा बदलिन्छ। यानि कि आफ्नो रूप बदलिएर भए पनि उसले आफ्नो तेस्रो मिसन पुरा गरिसकेछ। ती महिलाको इमोसनलाई फिल गरेकोले बाङसुकको मन आज निकै अत्तालिएको छ। यो इमोसन सम्हाल्न उसलाई निकै गाह्रो भइरहेको छ, तर ती महिलाको जीवनमा कति पीडा रहेछ भन्ने कुरा बाङसुक बुझ्दैछ। यता कलेजमा युनाको भेट उनको एक्ससँग हुन्छ। उसलाई देख्न साथ उनको पुरानो घाउ फेरि ताजा भएर आउँछ, तर ऊ आफ्नो गर्लफ्रेन्डसँग गएपछि उनी आफ्नो आँसु थाम्नै सक्दिनन्। रुँदै उनी ती गल्लीबाट अघि बढिरहेकी छन् र उताबाट बाङसुक पनि रुँदै आइरहेको हुन्छ। यानि कि उसले सम्हाल्न नसकेको पीडा आँसुबाट बाहिर निस्कँदै रहेछ। एकछिनपछि ती दुईको भेट हुन्छ। एकअर्कालाई रोएको देखेर होला उनीहरू दुवैजना यहाँ भक्कानिएर रुन थाल्छन्। अनि क्लबमा आएर उनी उसँग रुनुको कारण सोध्छिन्, तर बाङसुकलाई त आफू किन रोएको त्यो पनि थाहा नै थिएन। बरु उल्टै ऊ उनलाई सोध्छ कि म स्याड भएर रोएको हुँ। अनि उसको यस्तो कुराले युना नरिसाउने त कुरै भएन। अनि त्यति नै बेला झ्याङ बाङसुकको नजिक आई ऊबाट आएको गब्लिनको गन्धले आफू उसलाई पछ्याउँदै यहाँ आएको बताउँछ। अनि बाङसुकलाई बुझ्न बेर लाग्दैन कि ऊ एक्जोर्सिस्ट हो जो उसलाई मार्न यहाँ आएको हो भनेर। एक्जोर्सिस्ट च्याङले बाङसुकलाई मार्न लाग्दा युना उसलाई बचाउने कोसिस गर्छिन्, तर बाङसुक आफ्नो म्याजिक युज गरी उनीसँग बाहिर आउँछ र ती दुई भाग्न थाल्छन्। एकअर्काको हात थामेर भाग्दा भाग्दै ती दुई च्याङबाट धेरै टाढा आइसकेका छन्। अनि उनको हातमा चोट लागेकाले बाङसुक यहाँ क्लबमा उनको चोटमा मलम लगाउँदैछ। युनालाई ऊ गब्लिन हो भन्ने कुरामा विश्वास भइसकेको छ, तर बिचरीलाई त यो सब सपना लागिरहेको रहेछ। त्यसैले त उनी उसलाई किस गब्लिन भन्छन्, ताकि उसले चुम्बन गर्न साथ उनी निन्द्राबाट जागुन् भनेर। बाङसुक उनलाई यो रियालिटी भएको बताउँछ, तर उनको घरको अगाडि आफ्नो केही नलागेपछि ऊ उनलाई चुम्बन गर्छ र बल्ल युना महसुस गर्छिन् कि यो त रियालिटी रहेछ भनेर। अनि केही उपाय नलागेपछि उनी अघि आफू दुईबीच जे भयो त्यसलाई बिर्सन भन्छन्, तर अघिको पललाई सम्झेर त उनी रुन मात्रै सक्दिनन्। अनि उनले सोधेपछि बाङसुक आफूले अझ 7 पटकसम्म चुम्बन गर्न छ भन्छ, तर युनासँग भएको अघिको चुम्बन भने त्यसमा गनिँदैन, किनकि क्विन गब्लिनले मात्रै उसको टार्गेटलाई रोज्ने गर्छिन् जो युना होइनन्। अनि अघिको एक्जोर्सिस्ट च्याङ बाङसुकलाई त्यसैले पछ्याइरहेको छ ताकि ऊ बाङसुकलाई मान्छे बन्नबाट रोक्न सकोस् भनेर। अनि त्यसपछि बाङसुक क्विनलाई सोध्छ किन एक्जोर्सिस्ट गब्लिनलाई मार्न चाहन्छ। क्विन बताउँछिन् कि पहिले गब्लिन पनि मान्छे हुने गर्थे, तर कसैको घायल मुटु फाटेर जमिनमा खस्न साथ त्यो मान्छे एक गब्लिन बन्ने गर्छ, जसले गर्दा मानिस गब्लिनसँग डराउन थाले। कहीँ गब्लिनले रिभेन्ज लिने हो कि भनी उनीहरू त्रसित थिए। त्यसैले गब्लिनलाई मार्न उनीहरूले एक्जोर्सिस्टको मद्दत लिएका थिए र त्यस पलदेखि एक्जोर्सिस्ट मान्छेको वफादार भयो भने गब्लिनको शत्रु। अनि आजसम्म एक्जोर्सिस्टले कुनै गब्लिनलाई मान्छे बन्न दिएको छैन। त्यसैले क्विनलाई पनि बाङसुक मान्छे बन्नेछ या छैन त्यसको बारेमा केही थाहा नै छैन। अनि हिजोको चुम्बनको कारण आज युना क्लबमा पनि बाङसुकबाट टाढै रहने कोसिस गर्छिन्, तर सायद भाग्यलाई यो स्वीकार्य थिएन। त्यसैले त उनीहरू दुई यहाँ ठोकिन साथ आँखा चुतिहाल्छ। अनि युनाको क्लासमेट जेन युनालाई लाइक गर्दो रहेछ, त्यसैले आज पनि ऊ उनलाई पट्याउने कोसिस गर्छ, तर उनले उसलाई भाव नदिने भएर होला ऊ केही बोल्नै सक्दैन। अर्को दिन कलेजमा युनालाई एक केटाले प्रपोज गरेपछि उनी उसलाई एक चान्स दिन्छन्, तर एकछिनमा उनलाई थाहा हुन्छ कि त्यो केटा त उनका एक्स बोयफ्रेन्डको साथी रहेछ र यो सब उनका एक्स बोयफ्रेन्डको उनलाई सताउने नयाँ षड्यन्त्र रहेछ। अनि यही कलेजमा बाङसुकले आफ्नो चौथो मिसन पनि पुरा गरिसकेको हुन्छ, तर त्यो चौथो केटीको इमोसन त एङ्गर पो रहेछ। त्यसैले आज बाङसुकको नाकको टुप्पोमा रिस झुन्डिएको छ। तर रोइरहेकी युनालाई देखेपछि ऊ उनलाई रुनुको कारण सोध्छ र उनले बताउन साथ बाङसुक उनलाई तानेर उनको एक्स बोयफ्रेन्डको क्लासमा लैजान्छ, जहाँ उसका एङ्गरले भरिएको त्यो एटिट्युडलाई देखेर उनका एक्स र उसको साथी त डराउन थाल्छन्। अनि युनाको साथी युनको मद्दतले यहाँ ती दुईको भान्डा फोडिन्छ र युनाले पनि आफ्नो रिस आफ्नो एक्समाथि निकाल्छिन्। अनि एकछिनपछि युना बाङसुकलाई thank you भन्छन्, तर बाङसुकलाई मार्न एक्सोर्सिस्ट च्याङ यस कलेजमा आइसकेको हुन्छ, किनकि त्यस चौथो केटीले चुम्बन गरेको यत्तिका समयसम्म पनि ऊ यहीँ छ।
अनि एक्सोसिस्टले उसलाई मार्न लाग्दा युना उसलाई कसेर अँगाल्छिन्, किनकि आफ्नो हेल्प गरेको बाङसुकलाई उनी मरेको देख्न चाहन्थेनन्। तर मान्छेलाई बचाउनको लागि गब्लिनलाई मार्ने ड्युटी पाएको एक्सोसिस्ट कसरी युनालाई मार्न सक्छ र, किनकि युना पनि त एक मान्छे नै हुन्। अनि यही कुराको फाइदा उठाएर युना पनि अब अझ बढी बाङसुकसँग चिप्किन थाल्छिन्। तर मान्छेलाई मार्ने अनुमति नभएका एक्सोसिस्ट अब चुपचाप आफ्नो बाटो लाग्छ। तर बाङसुक त यहाँ युनामा हराइरहेको थियो र यहाँ बाङसुक उनीसँग अबदेखि सँगै बस्ने प्रस्ताव राख्छ, ताकि युनाको कारण ऊ एक्जोसिस्टबाट बच्न सकोस् भनेर। अनि आफ्नो खर्चहरू बच्नेछ भनेर उनी पनि बाङसुकसँग उसको घरमा बस्न तयार हुन्छन् र अब बाङसुकले पनि उनको हरेक काम गरिदिन थाल्छ। अनि आज उनको हेल्पमा बाङसुक आफ्नो पाँचौँ मिसन पनि पुरा गरिहाल्छ, तर उनको साथको कारण एक्जोसिस्ट उसलाई छुन पनि सक्दैन। अनि यसबीच युनाको मनमा पनि बाङसुकप्रति फिलिङहरू जाग्न थालेका छन्, जसले गर्दा उसले अरूलाई चुम्बन गरेको देख्दा उनी जल्ने गर्छिन्। अनि मलमा अरू कपालले सपिङ गरेको देख्दा युनाको मनमा पनि बाङसुकलाई लिएर त्यस्तै इच्छाहरू जाग्न थाल्छन्। तर मान्छे भएर मान्छेलाई हेट गर्ने युनाले सायदै कहिले सोचेकी थिइन् होला कि उनी गब्लिनलाई माया गर्नेछिन् भनेर। अनि आजकल उनीमा आएको परिवर्तनलाई बाङसुकले पनि महसुस गर्दै थियो। अनि बाङसुक पनि उनलाई माया नगर्ने त कहाँ हो र। अर्को दिन उसले आफ्नो अर्को मिसन पनि पुरा गर्छ, तर उसलाई अर्कैको साथमा देखेकोले युना यहाँ दुखी छन्। अनि उनी उसलाई सोध्छिन् मान्छे भएपछि ऊ सबैभन्दा पहिले के गर्नेछ भनेर। तर उसले जवाफ दिनु अगावै त्यहाँ एक्जोसिस्टलाई देखेपछि उनी उसलाई अँगाल्छिन्। एक्जोसिस्टलाई गएको बाङसुकले देखेको हुन्छ, तर पनि ऊ उनलाई आफ्नो अँगालोमा बेरिरहन्छ र अघि भन्छ कि मान्छे भएपछि ऊ उनको साथी बन्न चाहन्छ भनेर। यो सुनेर युना दुखी हुन्छिन्, किनकि उनी उसको साथीभन्दा माथि बन्न चाहन्छिन्। अनि यहाँ क्यान्टिनमा उनी एकोहोरिएकी छन्। उनको दिमागमा बाङसुकसँग बिताएका पलहरू चलिरहेका थिए, तर अहिलेसम्म उनले महसुस गरेकी छैनन् कि बाङसुक पनि उनलाई कति माया गर्छ भनेर। अनि युनालाई लाइक गर्ने जेन अब उनलाई साँझ ड्रिङ्कको लागि सोध्छ, तर यो देखेर बाङसुक भने जेलस हुन्छ, यानि कि सातौँ इमोसन उसलाई जेलसी प्राप्त भएको रहेछ। त्यसैले बाङसुक जेनलाई भन्छ युना उसँग जाने छैनन्। यति भनेर ऊ घर आउँछ, जहाँ युना पनि एकछिनमा आइपुग्छिन्। तर आज यी दुईबीच यहाँ भनाभन हुन्छ। तर जब युना उसलाई आज फेरि आठौँ केटीसँग चुम्बन गरेको देख्छिन् तब त उनलाई निकै नरमाइलो महसुस हुन्छ। अनि त्यस आठौँ केटीबाट उसलाई डर प्राप्त भएको रहेछ, त्यसैले त बाङसुक यसरी उनीसँग चिप्कँदैछ। अनि आफ्नै काखमा निदाएको उसलाई उनले स्पर्श गर्न साथ ऊ उठिहाल्छ, तर उनी त फेरि उसँग झगडिन थाल्छिन्। अनि युनाले सोधेपछि बाङसुक आफूलाई पनि हरेक दिन ती केटीहरूसँग चुम्बन गर्न मन नभएको बताउँछ, तर मान्छे बन्नको लागि यो प्रक्रिया इम्पोर्टेन्ट छ। अनि बाङसुकले ती केटीहरूलाई चुम्बन गर्दा केही फिल नभएको बताएपछि युना पनि उसको नजिक गएर सोध्छिन्, म प्रति पनि तिमीभित्र कुनै फिलिङ छैन? अनि बेर लगाएर बाङसुकले पनि छैन भनी जवाफ दिन्छ। बाङसुक पनि आफूलाई माया गर्छ होला भन्ने युनालाई लागेको थियो, तर आज उसको यस्तो जवाफले उनलाई त कन्फ्युज बनाउँछ। रिसाएर अब उनी जेनसँग ड्रिङ्कको लागि जान्छन् र त्यति नै बेला बाङसुकलाई पनि फोनमा क्विनले उसको नेक्स्ट टार्गेट दिएपछि बाङसुक त्यतैतर्फ लाग्छ। अनि उनीसँगको त्यो नाइन्थ किसले उसलाई खुसी प्रदान गरेको रहेछ, त्यसैले ऊ यहाँ युनालाई सम्झिरहेको छ, किनकि उसको खुसी भनेकै युना हुन्। यता जेनसँग आएकी युना उसँग पनि बाङसुकको बारेमा मात्रै कुरा गरिरहेकी छन्, तर जेनले उनलाई प्रपोज गरेपछि उनी उसलाई सरी भन्छन्। अनि बाङसुकको कल आउन साथ उनी भागिहाल्छिन्, किनकि बाङसुकको ज्यान खतरामा भएको उनले महसुस गरिसकेकी छन्। नभन्दै त्यस एक्जोसिस्टले त उसलाई चक्कुले पार गरिसकेको हुन्छ, तर अर्को पटक उसको शरीरमा चक्कु रोप्ने कोसिस गर्दा युना त्यहाँ आइपुग्छिन् र आफ्नो साथमा भएको त्यस भाँडाले एक्जोसिस्टको बाजा बजाउन थाल्छिन्। अनि बाङसुकलाई यो स्थितिमा देखेर उनी रुँदै उसँग माफी माग्छिन्, तर बाङसुक त उनलाई देखेर यहाँ निकै खुसी हुन्छ। एकछिनमा उसले आफ्नो आँखा बन्द गरेपछि उनी भक्कानिएर रुन थाल्छिन्। उसलाई पटक पटक उठ्न भनिरहेकी हुन्छन्, किनकि उनी आफ्नो प्रेमीको यसरी अन्त्य भएको देख्न सक्थेनन्। तर त्यति नै बेला क्विन गब्लिन आएर उसको घाउ निको गरिदिन्छन्, जहाँ उनी यो पनि महसुस गर्छिन् कि युना उसलाई कति माया गर्दै रहेछन् भनेर। युनाले उसलाई घरमा ल्याइसकेकी हुन्छन् र यहाँ उनी उसलाई नै निहालिरहेकी छन्। तर होसमा आउन साथ बाङसुक आफूलाई कहिले एक्लो नबनाऊ भनी युनालाई रिक्वेस्ट गर्छ। अनि युना पनि उसको साथ कहिल्यै नछोड्ने बताउँछिन् र यहाँ ती दुवैजना एकअर्कालाई बताउँछन् कि उनीहरू दुई एकअर्कालाई कति माया गर्छन् भनेर।
अर्को दिन ती दुई एकअर्कासँग निकै राम्रो समय बिताउँछन्, तर एकछिनमा बाङसुकलाई थाहा हुन्छ कि मान्छे बन्नको लागि उसले अन्तिम पटक युनालाई चुम्बन गर्नुपर्ने रहेछ। यो कुरा थाहा पाएर बाङसुक झस्के जस्तो हुन्छ, किनकि आफ्नो अन्तिम टार्गेट युनालाई चुम्बन गरेपछि युना बाङसुक र उसँग बिताएका हरेक यादलाई बिर्सने थिइन्, जसरी ती 9 जना केटीहरूले बिर्सिएका थिए। त्यसैले अब यही प्रश्न ऊ क्विनको सामु गर्छ अनि क्विन बताउँछिन् कि लास्ट किस उसले त्यो मान्छेसँग गर्नुपर्छ जसले उसलाई माया गर्छिन्, ताकि उनीबाट ऊ आफ्नो लास्ट इमोसन यानि कि प्रेमलाई हासिल गर्न सकोस् भनेर। यो सुनेर बाङसुक दुखी हुन्छ, किनकि युनालाई चुम्बन गरेपछि ऊ मान्छे त बन्न सक्छ तर उनलाई पाउन भने सक्दैन। तर क्विन बताउँछिन् कि मान्छे बनेपछि उसले पनि आफ्नो गब्लिनवाला मेमोरी सबै गुमाउनेछ र यही कारण आजसम्म कुनै पनि गब्लिन मान्छे बन्न सफल भएका छैनन्, किनकि सबैले प्रेमलाई गुमाउनु भन्दा मान्छे नै नबन्ने निर्णय गरेका थिए। र सायद अब बाङसुकको पनि त्यही निर्णय हुनेछ जुन निर्णय अरू गब्लिनले लिएका थिए। अनि युनाले पनि उसको फोनबाट उसको लास्ट किस आफूसँग भएको थाहा पाउँछिन्। त्यसैले यहाँ पार्कमा उनी उसलाई आफूलाई चुम्बन गर्न भन्छिन्, किनकि ऊ मान्छे बनेपछि उसले आफूलाई खोज्नेछ भन्ने विश्वास थियो। तर मान्छे बनेपछि आफूले पनि सबै बिर्सने कुरा बाङसुकले बताउँदा युना पहिले दुखी त हुन्छिन्, तर आफूहरूको प्रेममा विश्वास भएर होला ऊ मान्छे बनेपछि पनि उनलाई खोज्नेछ भन्ने युनालाई विश्वास हुन्छ। त्यसैले उनी आफूलाई चुम्बन गर्न भन्छिन्, तर बाङसुक मान्दैन, किनकि उनलाई बिर्सिएर ऊ मान्छे बन्न चाहन्थेन। त्यही भएर उसले आफ्नो गब्लिनको दुनियाँमा जाने निधो गरिसकेको थियो। त्यस दिन उसले आफ्नो मान्छे बन्ने मिसनलाई मात्रै होइन, उनीसँग बस्ने त्यस घरलाई पनि छाडिदिन्छ जहाँ युना उसको यादमा खुब रुन्छिन्। बाङसुक अब क्विनको सामु आफूले आफ्नो मिसन छाडेको बताउँछ, तर क्विन अन्तिम पटक उसलाई सम्झाउँछिन् कि युना र बाङसुक दुवैले एकअर्कालाई भुले पनि के भएर, मान्छेको दुनियाँमा मानिसहरू भाग्यमा विश्वास गर्छन् र के थाहा भाग्यले नै तिमीहरू दुईलाई भेटाउनेछ कि। यो सुनेर बाङसुक भित्र पनि एक नयाँ आश बलाउँछ। यता एक्जोसिस्ट युनालाई एक ठाउँमा ल्याई उनलाई नोक्सान पुर्याउने कोसिस गर्दैछ, किनकि उनको कारण उसले बाङसुकलाई मार्न सकेको थिएन। अब त्यति नै बेला बाङसुक पनि त्यहाँ आइपुग्छ, जहाँ बाङसुक एक्जोसिस्टसँग लडेर युनालाई बचाउन सफल हुन्छ। अनि उसले आफूलाई छाडेर गब्लिनको दुनियाँमा गएको रहेनछ भनेर उनी मनैमन खुसी पनि हुन्छिन्। ती दुई क्लबमा आएका हुन्छन् अनि बाङसुकले अब आफू दुईको भविष्य भाग्यमा छाडिदिइसकेको थियो, त्यसैले यहाँ उनीहरू दुई एकअर्कालाई चुम्बन गर्छन्। अब केही समय यसरी नै बित्छ। युनाले बाङसुकलाई बिर्सिसकेकी थिइन् भने बाङसुकलाई पनि आफ्नो पछिल्लो जीवन र युना केही याद थिएन। तर भाग्य यी दुई प्रेमीलाई मिलाउने उद्देश्यमा नै छ जस्तो छ, किनकि बाङसुकले पनि उनको कलेजमा नै एडमिसन लिएको हुन्छ र एउटै क्लासमा रहेका यी दुई आज एकअर्कासँग अपरिचित छन्। तर टिम प्रोजेक्टको लागि अब क्विन गब्लिनले बाङसुक र युना यी दुवैलाई एक टिममा राखिदिन्छन् र यही कारण आज यी दुईको भेट हुन्छ। तर सबै कुरा बिर्सेका यिनीहरूलाई यहाँ यही महसुस भइरहेको छ कि यी दुवैजना पहिलेदेखि एकअर्कालाई चिनिरहेका छन् कि जस्तो। अनि यहाँ बाङसुक र युना एकअर्कासँग निकै कम्फर्ट महसुस गरिरहेका थिए। अनि पुरानो कुरा यी दुईले सम्झन्छन् या छैनन् त्यो त थाहा भएन, तर चाँडै यी दुईको लभ स्टोरी भने कम्प्लिट हुनेछ र यसैको साथमा कहानीको पनि इन्ड हुन्छ।